सहरकी रानी नाम पोखरा, आरामले ढल्केको, लेक साइडको झिलिमिली, पोखरेली टल्केको, यो चल पल्केको, विदेशी खैरेकाले हेर्नलाई पल्केको, सल्केको, मुखमा गाजा जवानीको नसा, पोखरेली नानी र पानीको हुँदैन भरोसा, टन्न छ सान हाम्रो काफी छ।
Welcome to my vlog. यो चाहिँ मेरो Welcome to my vlog होइन।
My vlog हो र नभन्नु।
यो चाहिँ मेरो छ्यामाको भ्लग हो। अनि आज चाहिँ 31 डिसेम्बर अनि भोलि चाहिँ न्यु इयर। अहिले हामी जाँदैछौँ लेक साइड। अनि यहाँ दिदी नि हुनुहुन्छ, यहाँ एउटा दिदी अनि अर्को दिदी यहाँ हुनुहुन्छ।
आज चाहिँ हेलो नमस्ते सबैलाई,
अब हामी जान लागेको। अनि अघि दिउँसोको भ्लग नि हेर्नुभयो, हेर्नु, त्यहाँनिर रमाइलो भएको छ। अब बेलुकाको भ्लग नि देखाउने छौँ।
देखाउनेछौँ, म भन्छु देखाउनेछौँ।
बाई बाई
अनि हाम्रो दिदी भेना चाहिँ अब बेबी सानो छ नि त, सो त्यही भएर उहाँहरू चाहिँ आउन सक्नु भएन, अहिले चिसो छ, अनि त्यही भएर हामी चाहिँ जान लाग्यो।
दिदी भेम।
के हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ है त।
गाइज अब हामी चाहिँ जाँदैछौँ होइन, हामी तिनजना छौँ, जाँदैछौँ हामी।
चेकिङ पऱ्यो भने चाहिँ है साथीहरू
चेकिङ गऱ्यो भने चाहिँ गाह्रो छ है।
चेकिङ पर्न सक्छ
हामी जाँदैछौँ होइन, हामी चाहिँ पुग्न लाग्यौँ। अब
यहाँ हो कि खाली ठाउँ छ भने
यहाँबाट उता गएपछि चाहिँ हल्का प्याक भिड हुन्छ होइन। अब हामीले स्कुटी नि कता राख्ने हुन्छ, दिदीले चलाइराख्नु भएको छ।
यता नि
इधर मान्छे इज बहुत भिड भिड हे।
यहाँ भरै
हिन्दी है आधा।
कस्तो मजाले मिलाएर राखेको
यहाँ माथि चढाइदिनु पर्ने।
यतै त्यहाँ हेर,
चाहिँ भर्खरै पुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने हुन्छ।
यहाँबाट उता चाहिँ बाइक जान दिन्न होला।
यहाँबाट उता बाइक नि जान दिँदैन आज। अब हामी हिँड्दै जान्छौँ। दिदी यहाँ हुनुहुन्छ। कस्तो फिल भएको छ?
एकदम एक्साइटेड भएको छु अहिले पछि त्यो जब 12 बजेको त्यो हुन्छ नि लाइटिङ।
तिमीलाई नि देखाइदिउँ।
ल हेर्नु है साथीहरू, हामी चाहिँ बल्ल बल्ल स्कुटर पार्किङ गरेर अब चाहिँ हामी यहाँ चाहिँ हेर्नु यस्तो जाम भइरहेको छ, यति धेरै मान्छे हुनुहुन्छ। यो त थोरै मात्र, अझ उता जानुपर्छ, अहिले हराउन सकिन्छ है। तिमीहरू चाहिँ एकदम मलाई नुमा यहाँसम्म त यहाँ चाहिँ यस्तो छ। अनि बल्ल बल्ल स्कुटर राखियो। अनि अहिले चाहिँ हामी अब जाँदैछौँ है। हाम्रो डेस्टिनी भनेको चाहिँ अझै पुग्न जस्ट 5 मिनट लाग्थ्यो है अरू बेलामा चाहिँ, तर आज चाहिँ यो भिडले गर्दा चाहिँ आधा घन्टा नै लाग्छ। हेर्नु होला यति घुइँचो। यहाँ चाहिँ पोखराबाट पनि हुन्छ। अब कतिजना नआउनु भएको छ,
अहिले जान्छ यार पछि।
नआउनु भएकोलाई चाहिँ भ्लगबाट हेर्नु सक्नु यसरी देखाइदिउँ क्या है।
ए एउटै बनाऊ कि भिडियो?
हो कस्तो भइरहेको रेशमालाई कस्तो होइन, यस्तो हुन्छ कि किन हो र हेर्नु है। अब चाहिँ हामी बल्ल लेक साइडको बाटो छिर्दैछौँ।
खै दिदी म भिडियो बनाइदिन्छु।
नु ल
ए नै मलाई त नदेखाउ।
नु अलिक नपाउनु न त्यसरी।
मोबाइललाई
ए मामा मान्छे के अरे बालकदेखि वृद्धसम्म अनि युवादेखि महिला सम्पूर्ण आउनुभएको छ आज चाहिँ न्यु इयर। अले देशमा यता। यो त जस्ट के भन्छ, यो चाहिँ अलिकति मात्र हो क्या च्याप्टर है, नर्मल हो यो। यसको त अझै डबल हुन बाँकी नै छ, कति धेरैहरू त आउनै बाँकी छ, किनकि 12 बजेपछि बल्ल चाहिँ त्यो न्यु इयरको चाहिँ लाइटहरू पटेका हुन्छ होइन, पटेकाहरू पड्काउँछ नि त।
खै दिनु म भिडियो
सो त्यही भएर चाहिँ मान्छेहरू अहिले आएर यति भिडमा बस्नुभन्दा चाहिँ अहिले पछि नै आउनुहुन्छ। अनि हामी चाहिँ अब जस्ट आउँदा आउँदै अब भन्नाले सबै सकेर अनि हामी हेर्नु त्योहरू चाहिँ यस्तो एकदम रमाइलो हुन्छ। अब हामी चाहिँ वसुन्धरा पार्कमा जान्छौँ, अनि हो त्यहाँ नै हो कि त्यो लाइटहरू भन्नाले उयो गर्ने चाहिँ। अनि त्यहाँ गएपछि पनि फेरि गर्छौँ। अनि सम्पूर्ण यहाँ आउनु हुनेलाई त अब न्यु इयरै रमाइलो नै हुन्छ। अनि उहाँ घरमा बस्नुहुने सम्पूर्णलाई एडभान्समै चाहिँ ह्याप्पी न्यु इयर है। अब न्यु इयरको सम्पूर्णलाई नयाँ वर्ष, इङ्ग्लिस अङ्ग्रेजी नयाँ वर्षको है। ल यो चाहिँ मान्छेको कारणवश आउन पाउनु भएन होला। आउनुभएकोहरू सम्पूर्णलाई पनि ह्याप्पी न्यु इयर। अनि आज चाहिँ पूर्ण राई र सबिन राईको कन्सर्ट, दुईजना आउने भन्नुभएको थियो, यहाँभित्र हुन्छ।
सबिन राईको नै हुने हो दिदी।
हामी चाहिँ जाँदैनौँ है, हामी चाहिँ ढिलो भइसक्यो जानलाई। सो त्यही भएर हामी वसुन्धरा पार्क पोखराको 2081 साल 9 महिना आज कति 31, ए आज चाहिँ कति गते, 16 गते चाहिँ 26 पोखरा स्ट्रिट फेस्टिभल, जुन चाहिँ हाम्रो पोखरामा चाहिँ एकदम रमाइलो भएको छ है साथीहरू।
कहाँबाट जाने हामी चाहिँ खासमा?
मेरो बहिनीको बहिनी अनि यो चाहिँ मेरो दिदीको छोरी है। अनि म चाहिँ आजको यस भ्लगमा के भन्छ तपाईँहरूको सामु बोलिरहने। ए नुङ्रा ओए, तिमीहरू अलिक छिटो नहिँड त। यहाँ चाहिँ कहाँबाट छिर्ने? हेर्नु यहाँ चाहिँ रमाइलो भइरहेको छ। मान्छेलाई धक्काल्दै नहिँड है, राम्रोसँग। एकछिन कुरा भएर एकछिन रोकियो, किनकि बच्चाहरू पनि हुनसक्छ। हो यहाँ चाहिँ रमाइलो भइरहेको छ। बाजाको तालमा नाच्दै हुनुहुन्छ यहाँ। ओ my God, हे तेरिका त। त्यही भएर बिस्तारै हिँड के। अब यसरी यसरी नै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ, किनभने मान्छे चाहिँ अनगिन्ती मान्छेहरू हुनुहुन्छ, अनि जसलाई चाहिँ गनेर नि साध्य छैन है। त्यही भएर अब यसरी नै हेर्ने, अनि यति रहेछ भनेर अर्कल गर्ने मात्र हो है साथीहरू। अनि तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर है। अब कति यहाँ चाहिँ स्टलहरू है, स्टलहरू पनि राख्नु भएको छ हेर्नुको लागि एकदम राम्रो। केही किन्ने हो बहिनीहरू? 100 रुपियाँको। त्यहाँनिर चाहिँ अब यो त त्यही त्यहाँ उयो बाल्दै कस्तो मानिस हेर्न सक्नुहुन्छ यहाँ पटेका पड्काएको छ है। ओ अब यस्तै हो है, यस्तै हो, मान्छेले धकेल्दै हुन्छ, हामी यहाँ हिँड्नै पर्दैन। रेसमा त्यता न अलि उयो गरेर हिँड्ने, छुट्टियो भने घर गयो हुन्छ नि, खोज्न पर्दैन। ए तेरिका आफै
कति सानो ड्रम सेट बजाएर ए आमा दिन्छ अरे।
ह्यान्डसम लाग्यो
भाइ
रेसमालाई ह्यान्डसम लाग्यो रे। अबिर होइन के, आफै धकेलिन्छ कि त्यस्तै हो यहाँ त, भन्नै मिल्दैन। ल
Thank you.
सकिँदैन बाटोमा। अब यिनीहरू हेर न।
अब स्याडली बट अब एफोर्टली
लौ त।
यो चाहिँ हाम्रो आजको लास्ट सङ हुन गइरहेको छ।
ओ लानु न।
भन्नु त धेरैचोटि भयो, तर अडियन्सको माया नै त्यतै पाइयो अब।
ओ।
धन्यवाद। अब भन्नुपर्छ होला र गीतको नाम के हो? पर्छ होला सायद, कति धेरैले नराम्रै गेस गरिसके। अझ अलि मायाको गहिराइमा डुबिजाम।
ओ।
अब आउने यादहरू हो, सधैँ आइराख्छ, बिस्तारै बिस्तारै माया नि पलाइजान्छ। सो अब नेक्स्ट सङ, जुनी जुनी तिमी सँगै जिउने। गीतको नाम के होला एकचोटि सबैजनाले भनिदिनु त।
जुनी जुनी तिमी सँगै।
सधैँ सधैँ होला नि।
सधैँ सधैँ त हो नि।
अबको पर्फर्मेन्स सधैँ सधैँ सबैजनाले हौसला दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ
एकैछिन 5 मिनटको छोटो ब्रेकै, यहाँ इमर्जेन्सी नै परेछ।
हजुर। ए, नुनु ओइ, यता आऊ, यता गाउँसँगै।
खिच्छौँ। यहाँ चाहिँ हल्का उज्यालो रहेछ। साथीहरू यस्तै छ है। अब यस्तो भिडमा जतिखेर पनि भिडियो बनाउन सकिरहेको छैन। अनि यहाँ हाम्रो बहिनीहरू फोटो खिच्दैछ होइन। यहाँ चाहिँ हाम्रो बहिनीले ब्याग किन्दैछ। कति हो रे हजुर? अँ राम्रो राम्रो रहेछ है। ऊ त्यो ब्ल्याकमा राम्रो छ त स्कुलमा। नो नो के किन्ने हो?
त्यो हुडीवाला हेरेको के त्यहाँनिर।
नो नो आऊ, नो नो खै नुमा कहाँ उभिएर बसेको? ए यहाँ हामी कमेडी गरौँ न, किन्ने यस्तो हुन्छ नि त, प्राङ्क गरौँ कि एकजनालाई। रेशमा
फलो मी गाइस, म हेर्छु कसरी सस्तो सामान
रेशमा अँ अनि सुन्नु न, हामी रेशमा हामी प्राङ्क गरौँ कि एकजना मान्छेलाई।
यहाँ त झट्टाएर हान्दैन ठाउँमा।
यहाँ चाहिँ यो चाहिँ के हो? हनी हनी अरे है। यो चाहिँ ह्यान्डमेडहरू रहेछ है। ऐना हेर्न, ऐना हेर्न कस्तो के रहेछ। हस्तकला सेन्टर। अबे के हो यो केटी अग्लो देखेछ भनेर होला के। रेशमा हामी पनि त्यहाँ नाच्न जाऊँ के। हरे कृष्ण हरे राम राम। कृष्ण भक्तहरू होइन। अबि हाम्रो बेबीलाई हेर्ने रेशमा, हाम्रो बेबीलाई तर यो हुन्छ होला है।
200 200 यति
यो त गर्ल्स केटीको होइन र।
केटी र केटा केही पनि जाँदैन, बच्चाको हो यो,
नुनु
बच्चाले लाउने हो।
नुनु यो राम्रो हो त बेबीलाई के हुन्न
सानो भइरहेको
त। ओइ बेलुन किन्ने ल। हाम्रो बहिनीले चाहिँ यहाँ प्राङ्क गर्न गइरहेको छ, तर प्राङ्क गर्न रङ होला है फेरि।
झापड चाहिँ खाइन्न नि फेरि, डर पनि लाग्छ होइन।
अँ कति हो भने फ्रीमा दिनु भन्नु होइन, त्यस्तो नभन्नु फेरि, नभन्नु छोरी, नगर्ने त्यस्तो फेरि।
50 रुपियाँ
50 रुपियाँ फुट्छ होला नि त, यो त फुटिहाल्छ होला नि।
उड्छ, यहाँ त उड्छ, माथि उड्छ।
अँ त नि फुट्दैन त, एकचोटि छौँ।
बोयफ्रेन्डै छैन,
अँ फुट्छ। लेस् न
लिउँ न एउटा
लिने, लिउ न त। यहाँ अहिले मान्छे त समाउन सक्दैन, पर्दैन लिनु।
खै
अब यो अलरेडी ग्यास भरेको हुँदो रहेछ त्यो ग्यास
ग्यासवाला क्या माथि उड्ने त्यो ग्यास हाइड्रोजन ग्यास हो क्या, हाइड्रोजन
लिने हो र भयो है, नलिउँ।
तिमीहरू प्र्याङ्क गर्छु।
त्यहाँ नाच्न जाऊँ क्या हामी। खै देख्दै छैन। ए हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे कृष्ण भक्त अरे सबैजना। यो धुन चाहिँ राम्रो हुन्छ नि है। किन यस्तो हुन्छ? हरे कृष्ण नुमा आऊ।
के भन्नु डाँडै
यहाँ चाहिँ यदि तपाईँहरूलाई चाहिन्छ भने सेलमा छ है, यहाँले सक्नुहुन्छ। बफल ज्याकेट रहेछ त।
आयो 750, 750 सुनपालाहरू 750।
यता आउँदै यता।
500 रुपियाँ दिनु।
हामी चाहिँ अब है यहाँ ब्याग किन्न लाग्यो।
ल भाउ घट्यो जम्मा 750, 750। खाने रोटी लानु 500, 500, 500, 500।
हिँड्दाखेरि
हेर्नु है 750, 750। आयो आयो 500, 500, 500, 500।
1450 रे यार।
ए अनि सेल होइन, अलि मिलाएर दिनु न।
1450, 1350 लाग्यो।
त्यही त नि, यो त बाहिर नि त्यतिमा पाउँछ त, के सेल भयो त नि, के अर्थ भयो?
ज्याकेट हेर्न पर्यो नि साला जाडाका बेला।
जडा
ओ यो त सरी सरी।
जुत्तै खोलिदिस् क्या। त्यहाँ फेरि अर्को ब्यान्ड आउनु लागेको रहेछ क्या।
खै उयो आयो होइन र।
हो त,
खतरा पोज।
छुर्पी
अझै अघि हामी अघि ठाउँमा आइपुगेको।
अँ साथीहरू, हामी चाहिँ एकदमै भिड भएको छ। अनि अहिले चाहिँ खाजा खान लागेको है, अझै टाइम छ नि त 12 बज्नलाई। सो त्यही भएर चाहिँ हाम्रो खाजा पनि आइपुग्यो। खाजा यो चाहिँ चिज मोमो अरे है, मोमोस आयो है। अब चाहिँ हामी खान लाग्यो ल। अनि हाम्रो बहिनीले चाहिँ नखाने रे, सो ऊ चाहिँ हेर्छ। अनि हामी दुईजना चाहिँ अब खाना लाग्यो है। अनि यता बाहिर
कुन अचार ल्याइदिनु नेपाली।
चाहिँ हामी चाहिँ जाँदैछौँ है लेकतिर, बाराही मन्दिरतिर। साथीहरू एकदमै अब 12 एक्लै हिँड्दैछ मेरो बहिनी चाहिँ।
एक्लै हिँडिरहेको।
एकदमै क्युटी देखेछ है आज चाहिँ। अनि हेर्नु न साथीहरू, अब के भन्छ के म अब 12 बजीसम्म हजुरहरूलाई कसरी डुलाउँ यो मान्छेहरूको हुलमा? न तपाईँहरूले चिन्नुहुन्छ यी मान्छेका अनुहार, यदि चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है गाइस साथीहरू। म त अरू के नै भनौँ, यी सबैजना कपाल कपाल आउँछन्।
म एउटा सायरी सुनाम, म एउटा सायरी सुनाम, सायरी सुनाम, म एउटा सायरी सुनाम।
हामी चाहिँ यहाँ केटीहरू छ है। अझ भन भन ल।
यहाँबाट डुबेर मर्छु होइन, यहाँबाट डुबेर मर्छु तिमीले पैसा दिन्नौ मलाई होइन, यहाँबाट डुबेर मर्छु तिमीले पैसा दिन्नौ मलाई होइन।
अँ अँ
My name is Rasma भन।
पारा हो कि अझ।
तिमी कहाँ गयौ मेरो परम? परम त होइन यार, छिप
यो त के अरे त्यो उयो पारा, डिप्टी पारा के, डिप्टी पारा भयो नि त। ल म एउटा भन्छु है, तिम्रो हात यो मुलायम छ, मुलायम मुलायम हातमा
करक करक छाला।
तिमी जस्तो केटाहरू त, तिमी जस्तो के अरे भनाएन हो।
अरे मेरो हात दुख्यो त्यति काटो त।
यो फेरि मसँग झुन्डे हेर न, यो फेरि
अनि अब छोडिदिन्छौ अनि के गर्नु गाह्रो छ।
म त ढले ढले। हामी कहाँ जाने हो बहिनीहरू?
8848 कहाँ जाने? 8848 जाने।
हेलो साथीहरू, अब हामी चाहिँ यसरी नै हिँड्ने हो, अनि अरू केही कामै छैन अब यहाँ हिँड्न बाहेक।
युट्युब भनेको युट्युब ओके उयो के उयो ऊ इधर।
के रे?
टोपी के होइन, त्यो मनै नपर्ने। खुट्टाले छोइहालेको।
कस्तो रमाइलो माहौल भएको छ। अनि हामी चाहिँ स्ट्रिटमा हिँडिरहेका छौँ है साथीहरू। अब एकछिनपछि चाहिँ, अब कति भयो अहिले टाइम? 11:12, 11 PM 12 minute भएको छ। अब ओए थाहा नाथेर। अनि हामी चाहिँ अब यसो घुम्दै हो अहिले पछि चाहिँ। अनि वहीँ जान्छौँ है वहीँ।
उता होइन
हाम्रो बहिनीले अगाडि अगाडि जाँदै हुनुहुन्छ अनि हामी चाहिँ यसको पछि पछि जाँदैछौँ। हामी चाहिँ तीर्थ आयो त रहेछ। खै नजाउँ कि त्यता बोलेर नजाउँ त्यता कुनामा कहाँ खाने खै र
भित्र होला नि ल, त्यहाँ भित्र छ क्या।
मान्छेहरू के साह्रो चाहिँ तीर्थ है।
हिँड्न एकचोटि भेटेर मात्रै जाऊँ अनि हामी फर्किहालौँ।
जानु गएर आऊ तिमी।
कस्तो जाउँ हिँड्नु हिँड्न भएन कि दिदी यार,
के चाहिँ भएन होइन, एकछिन रुख, त्यस्तरी होइन कि
मान्छे छैन हेर्नु भयो। अनि हामी केटाहरू आएर छैन, कोही छैन। ए गतिर
जानु हुन्न, हाइटै मिल्दैन
उयो हो त्यतै
रहेछ ल। अलि अगाडि गएछ त क्या त्यसरी ल भाग्यो।
छिटो खिचिनु।
हुन्न अब
त्यो साइडहरू
हो,
को साइडहरू हेर्न यार, कोही छैन यार, कसलाई गर्ने यार?
उसले चाहिँ प्र्याङ्क गर्न लागिरहेको छ है।
चमक्नु होइन।
हुन्न क्या अहिले। रङ नम्बर हो क्या? त्यो रियाक्सन अगाडिबाट यहाँ खिच्न पर्थ्यो तर के गर्नु।
Next target. हुन्न, कहाँ त्यो जाने जाने।
त्यस्तो लाइट पनि त्यस्तो त भिडियो त भयो देखिहाल्छ नि।
हामी चाहिँ यहाँ प्र्याङ्क गर्न गइरहेको छौँ है, कतिको सक्सेस हुन्छ। यहाँ सँगसँगै हिँडे जस्तो, यहाँ सँगसँगै कहाँ अरूलाई समात्दै हिँड्छ। यस्तो हुनुपर्छ क्या नुमा, खासमा यता साइडमा हिँड, नुमा यता साइडमा हिँड, अनि ठ्याक्कै हात छोडेर अनि अर्को समात्दै हुन्छ त। खै हुन्न, ए रुख, मेरो हात समात। अनि ठ्याक्कै म छोड्छु अनि म आयुषले छोड्छु, अनि तिमीले क्याच गर। अबि सरी।
उता हेलमेट लगाएकोलाई गर न, उता हेलमेट गर।
अँ हुन्छ, भए पर्दैन। ओइ ओइ, म त ढले ढले। हाम्रो हिरोनी बहिनीको चाहिँ यहाँ क्याटवक हुँदैछ हिरोनी। यो नि त रमाइलो। हामी चाहिँ वसुन्धरा पार्क आइसकेको छौँ। अब यहाँ चाहिँ हुन्छ है 12 बजेपछि चाहिँ, ठ्याक्क 12 बज्दा चाहिँ यहाँ पटेका पड्काउँछ। अनि यहाँ चाहिँ ऊ देख्न सक्नुहुन्छ, यो छ नि उता बिचमा भएको पुलिसहरूले चाहिँ पटेकाहरू रेडी गरिराखेको छ है, त्यो पटेका पड्काउनको लागि। अनि हामी चाहिँ जाँदैछौँ, हामी पनि त्यो बिचमा जाऊँ है, बिच ग्राउन्डमा जान्छौँ। पहिलाको भन्दा पनि धेरै रहेछ अहिलेको पालि मान्छे यता तल चाहिँ। पहिलाको पालि चाहिँ हामी यहीँ बसेको थियौँ है, यही ठाउँमा, यही एरियामा बसेको थियौँ। अनि अहिले चाहिँ हामी त्यो भित्र बिचमा जान्छौँ है त, जाँदैछौँ होइन होला। एकदमै राम्रो हुन्छ, अनि तपाईँहरूलाई पनि आउन मन लाग्ने छ क्या। भित्रभित्र बस्न दिँदैन। अन्त यहाँ चाहिँ छेउछेउमा चाहिँ त्यो के हुन्छ कि भनेर।
उता नजाने के,
ओ बाटो बन्द,
उता नजाने कि यति।
यहाँ नि
बाटो बन्द, बाटो बन्द खोलो।
हामीलाई चाहिँ उता जान दिएन।
बम पड्काउने बेला भयो। ओ बाटो बन्द।
अब चाहिँ हामी यहीँदेखि हेर्न पर्ने हुन्छ। यहीँ बसेको होइन नि।
लाइटले त भिडियो
हामी हामी चाहिँ हेर्नु अब यहाँ हाम्रो चाहिँ कुरेर बसिरहेको छौँ है, कतिखेर 12 बज्छ। अनि ह्याप्पी न्यु इयरको पटेका पड्किन्छ है, यहाँ चाहिँ डेन्जर पड्किन्छ।
कुरेर बसेको। यो लाइटले
अनि यहाँ बिचमा चाहिँ
सोनिका।
कति धेरै चाहिँ पटेकाहरू रेडी गरेर आएछ। ओइ पटेका नि आउँछ नि, हामीलाई पर्न सक्छ कि, त्यही भएर हामी चाहिँ उठेर भाग्नु
त्यही भएर तिमीलाई माथि बस भनेको। तिमी यहाँ तल बस।
अहिले पछि जाने नि माथि त्यो पड्काउनु लगाएपछि। कति मिनट छ अब जम्मा? 47 भनेपछि 13, कहाँ 23, 13 मिनट छ अझै,
12 बजी नै पड्किन्छ।
ठ्याक्क 1 मिनट। अनि तिमीहरू फर्स्टमा ह्याप्पी न्यु इयर कसलाई भन्न चाहन्छौ?
For my baby.
अँ।
तर बेबी कता थाहा छैन।
छ्या, तिमी भन्दा त मैले
फोन गर्न उसलाई।
यहाँ नभन्नु कि यहाँ भिडियोमा देखिन्छ ल बहिनी। अब
यहाँ
बहिनीको बेबीलाई भन्छ अरे, को हो बेबी त आएन है गाइस।
एउटा भिडियो बनाउनु न हामी पनि के गरेको।
म चाहिँ यो
10 मिनट बाँकी छ।
10 मिनट होइन ल, मिलेट होइन हौ, मिनट।
11 मिनट हो ल, त्यो 10।
अनि अब चाहिँ यहाँ सुरु हुन लाग्यो है, 54 भइसक्यो।
त्यो चिसो भयो।
अब चाहिँ यहाँ बाल्नलाई सुरु भयो है। त्यहाँ चाहिँ त्यो पटेका त्यहाँ छ नि त, त्यही भएर चाहिँ पुलिसहरूले चाहिँ त्यहाँ जान दिइरहेको छैन है। अब 2081 सालको, ए 81 साल, 2025 होइन, 2025 को इङ्ग्लिस ह्याप्पी न्यु इयर।
को हो त्यो बर्थडे मनाउने फेरि?
हामीलाई पनि हटायो होला फेरि, हामीलाई पनि जा भन्छ होला।
यो त सबिन राईको गीत हो नि।
अब चाहिँ कति मिनट बाँकी छ? ओ my God, 5 minute.
आएको रहेछ होइन?
ल फेरि आयो त।
सबिन राई र पुरन राई
ए लुकमै अब हामीलाई देख्ने भयो।
लुक्छ।
अब चाहिँ सुरु गर्छ है। त्यहाँ देख्नुहुन्छ नि, त्यो त्यहाँ देख्नुभएको छ नि, जस्तो मान्छेहरू छ नि, मान्छे जस्तो देख्नुभएको छ नि, उहाँ चाहिँ त्यहाँ चाहिँ सबै पटेका राखेको छ। त्यो चाहिँ टर्न बाई टर्न बल्छ है, भनेर टर्न बाई टर्न माथि गएर चाहिँ पड्किन्छ। अनि एकदमै हेर्ने लायकको हुन्छ, हेर्न एकदम रमाइलो हुन्छ। अब ओ my God, 4 minutes. ओहो हो,
च्याकै चिसो भइसक्यो।
तपाईँहरू चाहिँ न्यु इयरको चाहिँ पहिलो विस चाहिँ कसलाई गर्न चाहनुहुन्छ है त? अब ओहो हो, 4 मिनट्स मात्र छ है जम्मा बाँकी। ह्याप्पी न्यु होइन, कति मिनट छ? ओ my God, अब सुरु भयो है। हेर्नु अब कहाँबाट पड्किन्छ, कुनको टर्न अब? ल आयो आयो, पड्काउन आयो क्या। Happy, oh my God, 1 minute, 1 minute, 1 minute. अर्को नि आयो है। Happy new year, happy new year, happy new year. Oh my God, यो चाहिँ हाम्रो अन्तिम भयो यो भ्लगको। आज चाहिँ को न्यु इयर चाहिँ यहीँसम्म भयो। Happy new year. यो चाहिँ हुस्सु लगाएकै सबै।